पुरानो करारको पुस्तक उत्पत्ति अध्याय 25 को पद 27मा याकुब र एसाबको विषय अभिलेख गरिएको छ।
구약 성경 창세기 25장 27절의 말씀 보시면 야곱과 에서에 대한 기록이 있습니다. 에서는 뿌리고 있는 그 씨앗이 무엇인지도 생각지 못하는 가운데 막연하게 하루하루를 산 사람.
एसाबले आफूले कस्तो बिउ रोपिरहेको छु भन्ने कुराबारे सोच्दै नसोची हरेक दिन अस्पष्ट तरिकाले जिए। तर याकुबले चाहिँ आफ्नो दैनिक जीवन लक्ष्यसहित जिए।
야곱은 어떤 사람이었습니까?
आफू किन त्यसरी जिउनुपर्छ भन्ने कुरा बुझेर तिनी हरेक दिन उद्देश्यको भाव लिएर जिए।
목표가 있었습니다. 왜 하루하루를 이렇게 살아야 되는지에 대한 의미를 갖고 살았습니다. 야곱이 죽을 주었더니 에서가 들에서부터 돌아와 심히 궁귀하여 야곱에게 이르되 내가 보게 하니 그 붉은 옷을 나는 가라앉아.
एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाब मैदानबाट आए। उनलाई भोकले भौन छुटेको थियो। एसाबले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भौन छुटेको छ।
야곱이 가로되 형의 장자의 명분을 오늘날 내게 팔라.
याकुबले भने, पहिले मलाई तपाईको ज्येष्ठ अधिकार बेच्नुहोस्।
에서가 맹세하고 장자의 명분을 야곱에게 팔지라 했습니다.
तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे।
값은 얼마를 지불했습니까?
एसाबले के बेचे? तिनले एक कचौरा रातो सुरुवाको लागि आफ्नो ज्येष्ठ अधिकार बेचे।
판수 한 그릇을 장자의 명분을 팔아버렸습니다. 이 씨앗이 결과적으로 어떤 결과를 만들어냈습니까?
उक्त बिउले अन्तत कस्तो परिणाम ल्यायो?
모든 장자의 명분이 에서의 것이었지만 그것이 야곱에게로 다 넘어가 버렸습니다.
एसाबको ज्येष्ठ अधिकार सबै याकुबलाई गयो।
오늘 하루하루의 그 모든 생애가 장자의 명분을 위해서 살아간 야곱의 그 삶, 그렇지 아니하고 희희낙락하는 다른 것에 마음을 빼앗겨버린 그 에서의 그 삶이 결국 마지막 훗날 통곡하게 만드는 결과를 만들어냈던 것입니다.
जन्मसिद्ध अधिकारको निम्ति दिनहुँ जिएका याकुबको जीवन र क्षणिक सुख विलासमा तनमन समर्पित गरेका एसाबको जीवनले अन्तत एसाबलाई डाको छोडेर रुनुपर्ने अवस्थामा पुर्यायो।
우리가 지금 뿌리고 있는 씨앗은 과연 무엇인지, 내 삶의 끝날에 나는 과연 무엇을 거두게 될 것인지, 이것을 생각하면서 우리가 신앙생활, 믿음생활, 그저 남에게 이끌려서 그냥 막연히 가지 마시고 뭔가 분명한 목적과 목표를 가지시고 우리의 믿음 생활을 좀 더 은혜롭고 또 활기차게 그렇게 또 살아갈 수 있는 여러분과 제가 되어야 되겠습니다.
हामीले पनि अहिले कस्तो बिउ रोपिरहेका छौँ अनि जीवनको अन्त्यमा के कटनी गर्नेछौँ भन्ने कुराबारे सोच्नुपर्छ। विश्वासको जीवन जिउने क्रममा निष्क्रिय भएर अरूको कुरालाई पछ्याउनु हुँदैन, तर स्पष्ट उद्देश्य र लक्ष्य लिएर सक्रियतापूर्वक जिउँदै अनुग्रहपूर्ण र जीवन्त विश्वासको जीवन जिउने हामीहरू हुनुपर्छ।